भगवानले आफूले त्यो डोरीलाई खोल्ने हिम्मत भगवानलाई थिएन अरे। त्यस्तो भनेर शुकदेव गोस्वामीले वर्णन गर्नुभयो। उहाँ अस्वतन्त्र हुनु भएन त, स्वतन्त्र छ भगवानको, आफूलाई बाँधेको डोरी खोल्न सक्ने सामर्थ्य भगवानमा छैन। ल भगवद् गीतामा भगवान श्रीकृष्णले चार किसिमका व्यक्तिहरू मेरो शरणमा आउँछन् भन्नुभएको छ। 7:16मा चतुर्विधा भजन्ते माम जनसुकीर्तिनो अर्जुन आर्तो जिज्ञासु अर्थार्थी ज्ञानी च भरतर्षभा।
आर्थ्यो अर्थ
आर्तो भनेको दुःख पाएका, अर्थार्थी जसलाई पैसा चाहिन्छ उनीहरू, र जिज्ञासु भनेको जसलाई जिज्ञासा छ, र अन्तिम ज्ञानी। यो चार किसिमका व्यक्तिहरू मेरो शरणमा आउँछन्, यिनीहरू सुकृति हुन् भनेर भगवान्ले भन्नुभएको छ। तर यी चारमध्ये मलाई सबभन्दा मनपर्छ कुन?
ज्ञानी
तेषाम ज्ञानी नित्य युक्त एक भक्तिर विशिष्यते। ती चारवटा मध्ये मलाई कुन चाहिँ मनपर्छ? तेषाम ज्ञानी, मलाई ज्ञानी मनपर्छ भनेर भगवान्ले भन्नुभयो।
ज्ञानी
यो चारवटा मध्ये आर्तो, अर्थार्थ, जिज्ञासी र ज्ञानी मध्ये मलाई ज्ञानी मनपर्छ भनेर भगवान श्रीकृष्णले भन्नुभएको छ।
ज्ञानी
र उहाँ के भन्नुहुन्छ, उदार होइन, यसो होइन कि अरू सबै चाहिँ कम हुन् भन्ने होइन, उदार सर्व एवैते, सबैजना उदार हुन्, यी चारजना उदार सर्व एवैते, तर ज्ञानी त आत्मैव मे मताम, तर ज्ञानीलाई म आफू समान सम्झिन्छु रे। आत्मैव मे, म कृष्णलाई आफूलाई जति सम्झिन्छु नि त्यो ज्ञानीलाई म त्यति नै सम्झिन्छु भनेर भगवान्ले भन्नुभएको छ। भनेपछि ज्ञानी भक्तको त्यस्तो किसिमको चाहिँ श्रद्धा रहेछ, भगवान्ले आफ्नो शरीर समान आफू समान मान्नुहुन्छ। आत्मैव मे मताम, म आफू समान मान्दछु त्यो ज्ञानीलाई भनेर भगवान्ले भन्नुभएको छ। उदार सर्वैवैते ज्ञानी त आत्मैव मे मताम भनेपछि भक्तलाई के ठान्नुहुन्छ? भगवान्ले त आफू समान मानिसक्नुभयो ज्ञानीलाई, भनेपछि भक्तलाई के ठान्नुहुन्छ होला? एकादश स्कन्ध 14-15 अध्याय 14 श्लोक सङ्ख्या 15 मा भगवान श्री कृष्णले उद्धवजीलाई भन्नुभएको छ। के भन्नुभएको छ हेर्नुहोस् है, ज्ञानीलाई त म आफू समान सम्झिन्छु भन्नुभएको छ, तर 11, 14, 15 मा भगवान श्री कृष्ण उद्धवजीलाई भन्दै हुनुहुन्छ कि न तथा मे प्रिया आत्मा आत्मा योनिर्न शङ्कर न च सङ्कर्षणो न श्रीर्नैवात्मा च यथा भवान। हे उद्धव, तिमी जस्ता भक्तहरू, तिमी र तिमी जस्ता जति पनि भक्तहरू छन् नि, तिनीहरू मलाई कति प्रिय छन् थाहा छ? त्यति प्रिय मलाई न तथा मे प्रिय आत्मा, मलाई आफ्नो श्रीमती जुन श्री छ नि, श्री लक्ष्मी देवी त्यति प्रिय छैन जति तिमी प्रिय छौ। र आत्मयोनिर्न शङ्कर, मबाट जन्मिएको मेरो पुत्र ब्रह्मा मलाई त्यति प्रिय छैन। ब्रह्माजी भगवानको पुत्र हो, तर ब्रह्मा मलाई त्यति प्रिय छैन। न शङ्कर शिवजी मलाई त्यति प्रिय छैनन्, मेरो आफ्नो अंश हो शिवजी, तर शिवजी पनि मलाई त्यति प्रिय छैन। अरूको के कुरा न त सङ्कर्षणो न श्रीर, सङ्कर्षण भनेको मेरो दाई बलराम पनि मलाई त्यति प्रिय छैन, न श्रीर न लक्ष्मी पनि मलाई त्यति प्रिय छैन। न नैव आत्मा च यथा भवान, न म आफूले आफूलाई पनि म त्यति प्रेम गर्दिनँ जति प्रेम म तिमी र तिमी जस्ता भक्तलाई गर्छु भनेर भगवान्ले उद्धवजीलाई भन्नुभएको छ। भनेपछि ज्ञानीहरू त भगवान समान छन्, तर भक्तहरू भगवान भन्दा श्रेष्ठ छन्, भगवान भन्दा पनि उन्नतम स्तर भगवान भक्तहरूको छ। त्यसकारणले यहाँ भगवान्ले उद्धवजीलाई के गर्नुभएको छ, मैत्रेय मुनिभन्दा बढी प्रेम गर्नुभएको छ र विशेष ध्यान दिनुभएको छ भन्ने कुरा यहाँ आएको छ। र ज्ञानीहरूले जति प्रयास गरे पनि भगवान्लाई बुझ्न सक्दैन, यसको व्याख्या ब्रह्म संहितामा पनि गरिएको छ। जस्तो कि पन्थास्तु कोटि शतवत्सर सम्प्रगाम्यो वायोरथापि मनसो मुनिपुङ्गवानां सोऽप्यस्ति यत् प्रपदसिन्म विचिन्त तत्त्वे गोविन्दमादि पुरुषं तमहं भजामि।
तमहं भजामि।
ती ज्ञानीहरूले पन्थास्तु कोटि शतवत्सर सम्प्रगाम्यो, 100 वर्षसम्म कस्तो वेगमा भन्दा वायुर अथापि मनसो, वायुको वेगमा, हावाको वेगमा भगवानको पिछा गर्न सक्छन्। अथवा वायुर अथापि, वायुको त के कुरा गर्नु, अथापि मनसो, मनको वेगमा भगवानको पिछा गर्न सक्छन्। तर ती मुनि पुङ्गवानहरूले पनि भगवानलाई पाउन सक्दैनन्, किनकि वेदेषु दुर्लभम अदुर्लभम आत्मभक्तो। वेदको अध्ययन गरेर भगवान दुर्लभ हुनुहुन्छ, पाउन गाह्रो छ। ज्ञानको अध्ययनद्वारा भगवानलाई पाउन गाह्रो छ। वेदेषु दुर्लभम तर अदुर्लभम आत्मभक्तो, आफ्ना भक्तहरूलाई चाहिँ के हुनुहुन्छ, उहाँ अदुर्लभ हुनुहुन्छ, उहाँ दुर्लभ हुनुहुन्न, उहाँ सुलभ हुनुहुन्छ, सजिलैसँग भगवानलाई पाउन सक्छन् भक्तहरूले। त्यस कारणले अदुर्लभम आत्मभक्तो गोविन्दम आदि पुरुषम तमहं भजामि। र भगवानको भक्तहरूले त सधैँभरि भगवानलाई हृदयमा राखिरहेकै नै हुन्छन्। किन? किनकि उनीहरूले प्रेमको काजललाई हुन्छ नि, प्रेमको अन्जनलाई आफ्नो आँखामा लगाएका हुन्छन्। त्यस कारणले सधैँभरि हृदयमा देख्न सक्छन् भगवानलाई। प्रेमाञ्जन छुरित भक्ति विलोचनेन सन्ता सदैव हृदयेषु विलोकयन्ति श्यामं त्रिभङ्गललितं नियत प्रकाशं गोविन्दमादि पुरुषं तमहं भजामि।
प्रेमको अन्जन लगाएका भक्तहरूले सधैँ आफ्नो हृदयमा भगवान्लाई दर्शन गर्न सक्छन्। र भगवान्ले पनि उनीहरूलाई आफूलाई भन्दा पनि बढी, बलरामजीलाई भन्दा बढी, लक्ष्मी देवीलाई भन्दा, ब्रह्मालाई, शिवजीलाई भन्दा पनि बढी भगवान्ले आफूले आफूलाई गर्ने भन्दा पनि बढी प्रेम भगवान्ले आफ्नो भक्तलाई गर्नुहुन्छ। र पनि भन्नु पनि भागवतका कैयौँ श्लोकहरूमा भन्नुभएको छ। नवम स्कन्ध अम्बरीश महाराजको चरित्र भगवान् दुर्वासा मुनिले भन्दै हुनुहुन्छ, के भन्नुहुन्छ? अहम भक्त पराधीनो हे स्वतन्त्र इव द्विज। जुन भगवान्लाई स्वराट भनेको छ भागवतको प्रथम श्लोकले, त्यही भगवान् स्वयंले चाहिँ के भन्दै हुनुहुन्छ? परम स्वतन्त्र भगवान्ले के भन्दै हुनुहुन्छ? म स्वतन्त्र छुइनँ, अहम भक्त पराधीन, म भक्तहरूको अधीनमा छु। त्यही माता यशोदाले हेर्नुहोस् न, कृष्णलाई बन्धनमा राख्नुभयो। कृष्ण भगवान्को हिम्मत थिएन अरे त्यो डोरी खोल्ने। माताले बाँधेर गइसकेपछि भगवान्ले आफूले त्यो डोरीलाई खोल्ने हिम्मत भगवान्लाई थिएन अरे। त्यसो भनेर शुकदेव गोस्वामीले वर्णन गर्नुभएको छ। त्यो भक्तको बन्धन हो नि त, उहाँले आफूले खोल्नु, उहाँ अस्वतन्त्र हुनु भएन त, स्वतन्त्र छ भगवान्को, आफूलाई बाँधेको डोरी खोल्न सक्ने सामर्थ्य भगवान्मा छैन ल, किनकि त्यो प्रेमको डोरीले बाँध्नु भएको छ माता यशोदाले। तसर्थ भगवान्को यस्तो विशेषता छ कि उहाँ आफ्ना भक्तहरूलाई को बन्धनमा पर्न पनि तयार हुनुहुन्छ। र भगवान् श्री चैतन्य महाप्रभुको त झन् के गर्नु, कृष्ण भगवान्को यस्तो अवस्था छ। श्री चैतन्य महाप्रभु त के भन्नुहुन्छ थाहा छ आफ्ना भक्तहरूलाई? सन्यासी मानुष मोर नाहि कोन धन, कि दिया तुम्हारा ऋण करिमु शोधन। तिमीहरूले जुन अहितकी भक्ति गरेर मलाई प्रेम अर्पण गरेका छौ नि, त्यो प्रेम अर्पण गर्नका लागि तिमीहरूको ऋण तिर्नको लागि मसँग केही छैन। किन? म त सन्यासी हो नि, होइन? सन्यासी मानुष मोर नाहि कोनो धन, मसँग कुनै धन छैन तिमीहरूको ऋण तिर्नको लागि। त्यस कारणले के दिया तुम्हारो ऋण करिमु शोधन, के दिएर म तिमीहरूको ऋणलाई चाहिँ म फिर्ता गर्न सक्छु, महाप्रभु आफ्नो भक्तहरूलाई भन्नुहुन्छ। र के भन्नुहुन्छ आफ्नो अन्तिममा? देह मात्र धन तोमाय कैलो समर्पण, तहाँ बिकाई जहाँ बेचिते तोमार मन। मेरो यो धनको नाममा यो शरीर मात्रै छ, देह मात्र धन मोर तोमाय कैलो समर्पण। यो शरीर मैले तिमीहरूलाई दिएँ, यो शरीरलाई तिमीहरूले जहाँ बेच्न मन लाग्छ नि त्यहाँ लगेर बेच्दिए हुन्छ अरे। श्री चैतन्य महाप्रभु भन्दै हुनुहुन्छ, मेरो यो शरीरलाई महाप्रभु भन्नुहुन्छ मलाई लगेर तिमीहरूले कहीँ बेचिदिन्छौ, कसैको घरमा लगेर बेचिदियो ल, यो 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 यसलाई म तिमीहरूलाई त्यो घरमा बेचिदिन्छु, यसलाई नोकर बनाएर राख भने म नोकर बन्न तयार छु ल। कसैले बेच्छ भनेदेखि म बेचिनको लागि तयार छु भनेर महाप्रभुले भन्दै हुनुहुन्छ। कतिसम्म भक्त पराधीनता भगवान्ले स्वीकार गर्नुभएको छ, कतिसम्म भक्त पराधीनता स्वीकार गर्नुभएको छ। र भक्तको त के कुरा गर्ने, महाप्रभु श्री चैतन्य महाप्रभु त के भन्नुहुन्छ थाहा छ कि भक्तसँग जोडिएको कुनै व्यक्ति छ अथवा कुनै प्राणी छ, कुनै जनावर छ भने त्यस्तो व्यक्तिको लागि पनि म आफूले आफूलाई दिन तयार छु। सार्वभौम भट्टैर गृहे दासी दास दासी जे कुकुर, सेह मोर प्रिय अन्य जन रहु दूर। महाप्रभुले के भन्नुभयो? सार्वभौम गृहे दास दासी जे कुकुर। सार्वभौम भट्टाचार्यको घरमा जुन दास छ, जुन दासी छ अथवा कुकुर पनि छ भन्छ नि, त्यो कुकुर पनि मेरो लागि प्रिय छ अरे। सेह मोर प्रिय अन्य जन रहु। अरूको त के कुरा गर्नु, भक्तको के कुरा गर्नु, भक्तको घरमा बस्ने कुकुर पनि भगवान्लाई प्रिय हुन्छ अरे। त्यस्तो विशेषता भगवान्को छ। र वास्तवमा यस्तो लीला पनि छ। एकचोटिको घटना, शिवानन्द सेन जब जाँदै हुनुहुन्थ्यो जगन्नाथपुरीको यात्रा गर्दै भक्तहरूसँग, शिवानन्द सेनले चाहिँ बङ्गालबाट अनेक भक्तहरूलाई लिएर चाहिँ उहाँ चाहिँ त्यो यात्राको टिम म्यानेजर हुनुहुन्थ्यो र शिवानन्द सेनले सबै भक्तहरूलाई लिएर जाँदै हुनुहुन्थ्यो नवद्वीपबाट जगन्नाथपुरीमा भगवान् श्री चैतन्य महाप्रभुको दर्शन गर्नका लिएर जाँदै हुनुहुन्थ्यो। अब त्यहाँ जाने क्रममा त अब यात्रामा त विभिन्न ठाउँमा भक्तलाई प्रसाद खुवाउनुपर्छ, व्यवस्था गर्नुपर्छ र त्यतिखेर चाहिँ के हुन्छ, टोल ट्याक्सहरू तिर्नुपर्छ, कर तिर्नुपर्छ, एउटा राज्यबाट अर्को राज्यमा नदी पार गर्दा डुङ्गामा जानुपर्छ। र जाँदा जाँदै के भयो, एउटा कुकुर पनि पछि पछि लागेर आउँछ, एउटा कुकुर पनि त्यो भक्तहरूसँग पछि पछि लागेर आउँदैछ। र शिवानन्द सेनले चाहिँ त्यो कुकुरलाई पनि के गर्नुहुन्थ्यो, भगवान्को भक्त यो भगवान्लाई भेट्न जाँदैछ भनेर, हामीहरूको साथमा जाँदैछ भनेर कुकुरलाई पनि भक्तहरूलाई जति नै माया गरेर उहाँले चाहिँ के गर्नुहुन्थ्यो, हरेक समयमा प्रसाद खुवाउँदाखेरि त्यो कुकुरलाई खुवाउने व्यवस्था गर्नुहुन्थ्यो। अनि नौकामा जाँदाखेरि के भयो, त्यो नौकावालाले चाहिँ यो कुकुरलाई म चढाउँदिनँ नौकामा भन्यो, तर शिवानन्द सेनले एक्स्ट्रा पैसा तिरेर यो कुकुरको लागि म एक्स्ट्रा पैसा तिर्छु भनेर एक्स्ट्रा पैसा तिरेर पनि त्यो कुकुरलाई नौकामा चढाएर पारी लिएर जानुभयो। त्यस्तो विशेषता थियो। र उहाँले जाने क्रममा एक दिनको कुरा उहाँले टोल ट्याक्स तिर्नमा त्यो कर तिर्ने व्यक्तिहरूको अलिक पछि पर्नुभयो, त्यो टाइम लाग्यो, कागजहरू पेपर वर्क गर्न अलिक समय लाग्छ। त्यस कारण उहाँले भक्तहरू अगाडि पठाइदिनु भयो, आफ्नो सेवकहरू अगाडि पठाइदिनु भयो र आफू त्यहाँ टोल ट्याक्स तिर्नमा लाग्नुभयो।
तर के भयो भनेदेखि जब उहाँ फर्केर आउनुभयो, ढिलो भइसकेको थियो, सन्ध्याकाल भइसकेको थियो, अनि उहाँले आएर सोध्नुभयो, त्यो कुकुरलाई तिमीहरूले खिलायो, प्रसाद खिलायो भन्दा खै त्यो कुकुर त हामीले देखेनौँ त, खुवाउन बिर्स्यौँ भनेर उहाँका सेवकहरूले भने। अनि उहाँले 10जना मान्छेहरूलाई एउटा कुकुरलाई खोज्नलाई भनेर पठाउनु भयो। सबैतिर सबै चारै दिशामा गएर 10 दिशामा गएर 10जना मान्छेहरूले खोजे, तर त्यो कुकुर कहीँ फेला परेन, कतै पनि फेला परेन, कतै खोज्दा पनि त्यो कुकुर भेटेन। शिवानन्द सेन रोइ कराइ गर्नुभयो, रुनुभयो त्यो दिन, मेरो कारणले गर्दा आज एउटा कुकुर भोको रह्यो, यो हामीहरूसँग महाप्रभुको दर्शन गर्न जान लागेको थियो भनेर त्यो दिन उहाँले भोजनै ग्रहण गर्नु भएन। शिवानन्द सेनले कुकुरले खाना पाएन भनेर भोजन गर्नु भएन। हेर्नुहोस् है, भगवान्को भक्तहरूको कस्तो विशेषता हुन्छ, भोजन गर्नु भएन, अरू सबैलाई खिलाउनु भयो, त्यो दिन आफूले भोजन गर्नु भएन। र भोलिपल्ट त्यसपछि उहाँहरू यात्रा गरेर जब जगन्नाथपुरीमा जानुभयो, त्यो कुकुर कहाँ गयो थाहा छैन, तर जसै उहाँहरू जगन्नाथपुरीमा जानुभयो र बिहान सबेरै महाप्रभुको दर्शन गर्न जानुभयो, महाप्रभुलाई दण्डवत गर्नुभयो, उहाँले देख्नुभयो त्यही कुकुर महाप्रभुको छेउमा उभिरहेको रहेछ। र श्रीकृष्ण चैतन्य महाप्रभुले आफ्नो थालबाट त्यो कोकोनट पल्प हुन्छ नि, त्यो नरिवलको गुदीभित्रको हो, त्यो नरिवलको गुदी भगवान् श्री चैतन्य महाप्रभुले आफ्नो थालबाट झिकेर त्यो कुकुरलाई फ्यालिदिनु भयो र त्यो नरिवलको महाप्रसाद महाप्रभुको प्लेटबाट महाप्रसादलाई खायो त्यो कुकुरले शिवानन्द सेनको अगाडि। र महाप्रभुले कृष्ण कृष्ण बलिकान्त भन्नुभयो र त्यो कुकुर के गर्न थाल्यो, कृष्ण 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 भन्दै रुन थाल्यो। कुकुर पनि दुईटा हातलाई आकाशमा उठाएर हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, आनन्दले विभोर भएर नाच्न थाल्यो।
राम राम हरे हरे।
र केही समयपछि त्यो कुकुर भगवानको नाम कीर्तन गर्दा गर्दै भगवानको धाममा तुरुन्त वैकुण्ठ लोकमा गयो। भगवानको विमान आयो र हरिनाम जप गर्दा गर्दै त्यो कुकुर भगवानको धाममा गयो। भन्नुको अर्थ के हो कि जुन भक्तले जुन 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 जनावरलाई पनि, जुन कुकुरलाई पनि यदि भक्तले मेरो भनेर स्वीकार गर्छ भने श्री चैतन्य महाप्रभुले त्यसलाई आफ्नो प्रिय मानेर आफ्नो धाममा स्थान दिनुहुन्छ। भने भक्तको स्वयंको के कुरा गर्नु र? सार्वभौम गृहे दास दासी जे कुकुर सेह मोर प्रिय अन्य जन रहु दूर। भनेपछि भक्त भगवान्लाई कति प्रिय होला हामी बुझ्न सक्छौँ। त्यसकारण आजको श्लोकमा यहाँ के वर्णन गर्दैछ कि भगवानको लागि उद्धवजी अत्यन्त प्रिय हुनुहुन्थ्यो। त्यसकारणले मैत्री मुनि ज्ञानी भक्त हुँदा हुँदै पनि उहाँले के गर्नु, उद्धवलाई बढी फोकस दिनुभयो, उद्धवलाई बढी ध्यान दिनुभयो र उद्धवलाई अब के भन्नुहुन्छ त्यो श्रवण चाहिँ हामीहरू आगामी श्लोकहरूमा गर्नेछौँ। ग्रन्थराज श्रीमद् भागवतम की, श्रील प्रभुपाद की, स्वामी गौर भक्तवृन्द की, निताई गौर हरि प्रेमानन्दे
जय जय जय। हरि हरि बोल। श्रद्देय केशव गोविन्द प्रभु की
जय, श्रील प्रभुपाद की जय।
जय।